गुड मर्निङ, नमस्कार यहाँहरू सबैजनालाई। हामी चाहिँ यतिखेर रोयल क्यारेबियन क्रुजको चाहिँ सेकेन्ड डेको लन्च टाइममा छौँ। यहाँहरूले देखिरहनु भएको छ, हामी सबै देशका लिडरहरू चाहिँ लन्च खाइरहेको छौँ।
सबैजनालाई
यो बाहिरपट्टिको सिन यहाँहरूले देखिरहनु भएको छ। हामी समुद्रको माथि छौँ तर घरभित्रै भयो जस्तो फिलिङ छ। हामी चाहिँ अहिले समुद्रको माथि यो रोयल क्यारेबियन क्रुजको चाहिँ 11औं फ्लोर माथि छौँ।
लन्च गरिरहेका
साँच्चै नै इमाजिङ छ। हामी यो समुद्रको माथि छौँ तर केही पनि हामीलाई फिल भइरहेको छैन कि समुद्रमा छौँ जस्तो। टोटली एउटा घरमा बसेर एउटा लन्च खाइरहेको जस्तो देखिरहेको छ। यहाँहरूले बाहिरपट्टि देखिरहनु भएको छ। हामी चाहिँ समुद्र, चारैतिर समुद्र छ। समुद्रको बिचमा ठुलो रोयल क्यारेबियन क्रुज छ, जहाँ कि 12,000 भन्दा बढी त यसमा मान्छे मात्रै अट्दो रहेछ। हामी डिएक्सनबाट क्वालिफाइड भएका लिडरहरू मात्रै 1040 जना छौँ विश्वभरिबाट र अन्य विभिन्न देशका हुनुहुन्छ हामीसँग सँगै। मेरा बिजनेस पार्टनरहरू पार्वती म्याडमले खाना खाँदै हुनुहुन्छ,
धेरै रमाइलो लागेको छ। भोलिको दिनमा भिडियोमा मात्रै देख्ने गरेका व्यक्तित्वहरू
पशुपति सर, सन्ध्या म्याम, बाबुकाजी सर अनि हाम्रो गोल्ड डायमन्ड नवज्योतिहरू यहाँ खाना खाइरहनु भएको छ। हाम्रो आदरणीय दिनेश सर खाना खाँदै हुनुहुन्छ, मासु खाइरहनु भएको छ सायद। खाँदा खाँदा उहाँको केही जान्छ कि दिनेश सर?
गुड मर्निङ, नमस्ते सम्पूर्ण यस भिडियो हेरेर बस्नुभएका साथीहरू। आज हामी रोयल क्याराबियन क्रुजको जुन हाम्रो ITSI international travel seminar जुन डिएक्सन कम्पनीले दिएको जुन ट्रिपमा छौँ, आज हाम्रो दोस्रो दिन। अहिले हामी चाहिँ बिहानको खाना खाने समय बेला उहाँ सरले चाहिँ एउटा भिडियो गर्दै हुनुहुन्छ। यहाँ सबैजनालाई म के भन्न चाहन्छु भने आज हामी डिएक्सनको कारणले गर्दा यो जुन एउटा इमेजिन सोच्दै नसोचेको चिज, सोच्दै नसोचेको ठाउँमा चाहिँ आएका छौँ। जुन डिएक्सन नै हो, त्यो भएरले चाहिँ डिएक्सनलाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईँ हामी पनि भोलिका दिनमा सँगसँगै घुमौँला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।
धन्यवाद दिनेश सरलाई। यहाँहरूले देखिरहनु भएको छ। हेर्नुहोस् यहाँहरू सबैजना हाम्रो नवजोडी। एक मिनटको लागि चाहिँ मुन्नाम सरलाई चाहिँ बोलाउनु। मुन्नाम सर
सबैजना नमस्ते। साँच्चीकै अचम्म लाग्छ म यो क्रुज देखिराख्नु भएको छ यहाँ तल भू गरेर हामी एकै ठाउँ छौँ जस्तो लाग्छ, तर यसले कति दूरी पार गरिसकेको छ। हामी चाहिँ लगभग लगभग चाहिँ 24 घन्टा हुन थालिसक्यो यो क्रुजमा बसेको, घरभित्रै बसिरहेको महसुस भइरहेछ। जुन हाम्रो नेपालमा समुद्र नै छैन, तर हाम्रो लागि त यो साँच्चीकै नै इमेजिङ हो। समुद्रमाथि बसेर खाना खाइराखेका छौँ। र जति पनि साथीहरूले यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने साँच्चीकै नै अवश्य पनि हजुरले पनि सिरियस भएर डिएक्सन गर्नुहोस्। हरेक वर्षमा यो अवसर सबैजनाले पाउनुहुन्छ। Thank you very much.
मेरो पनि स्वागत छ।
मेरो पनि हो। सबैजना नमस्कार। सबै कुरा सरले भनिसक्नुभयो, म त तै पनि के भयो, समुद्रमाथि बसेर यसरी खाना खाइरहेको छौँ भने यसो तल हेर्दाखेरि यसो पनि हुन्छ कि ला खाना खाँदै खसिन्छ कि जस्तो भइरहेछ।
धन्यवाद। हाम्रो सर, सिनियर सरहरू देखिरहनु भएको छ, देवीराज सर, सुशीला म्याम, सबैजना सरहरू चाहिँ हामी यतिखेर लन्च टाइम भएको हुनाले सबैजना सरहरू प्रोग्राम पछि भर्खरै हामी लन्च गरिरहेको छौँ। यसपछि हामी अब मलेसियाको पेनाङमा पुग्छौँ। त्यसपछि हाम्रो सबै देशका लिडरहरूको एउटा फोटो सेसन छ। यहाँहरू सबैजनाले चाहिँ धन्यवाद दिन्छु। यो भिडियो हेरिरहनु भएको छ, 16-18 जनाले हेर्दै हुनुहुन्छ अहिले र यो भिडियो धेरैजनाले सेयर गर्नुहोस्। र मेरो बिजनेस पार्टनर पशुपति सरलाई एक मिनटको लागि चाहिँ केही भन्नलाई म अनुरोध गर्छु।
नमस्कार सबैजनालाई। हामी चाहिँ अहिले यो सिङ्गापुर क्यारिबियन क्रुजमा, रोयल क्यारिबियन क्रुजमा चाहिँ पेनाङको लागि चाहिँ ITSI को लागि गइरहेका छौँ र जाँदै गर्ने क्रममा अहिले चाहिँ हामीलाई भोक लागेको हुनाले हामीले चाहिँ यो हाम्रो चाहिँ लन्च टाइम भएको हुनाले लन्च गर्दैछौँ र तल समुद्रमाथि चाहिँ यो सिप सेलिङ भइरहेको छ र धेरै नै इन्जोय भइरहेको छ। हामीले इन्जोय गरिरहेका छौँ। हजुरहरूले पनि चाहनुहुन्छ भने डिएक्सनलाई बुझ्ने प्रयास गर्नुहोस् र डिएक्सनलाई चाहिँ बुझेर यो अवसर हजुरहरूले पनि लिन सक्नुहुन्छ भन्न चाहँदै हजुरबाट चाहिँ अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद मेरा बिजनेस पार्टनर पशुपति सरलाई। त्यसै गरेर उहाँको श्रीमती दुवैजना यो बिजनेसको अचम्मको पक्ष चाहिँ यही छ कि श्रीमान श्रीमतीले जसले बिजनेस गर्दा पनि श्रीमान श्रीमती दुवैजना सँगै जान पाउने। र हाम्रो पार्वती म्याडम पनि आउनुहुन्छ। पार्वती म्याडम चाहिँ
नमस्कार सबैजनालाई, गुड मर्निङ डिएक्सन। म चाहिँ धेरै इन्जोय गरिरहेछौँ हामी। हामीले चाहिँ यो डिएक्सनमा जोइन गर्दाखेरि र डिएक्सनको सिस्टमलाई फलो गर्दाखेरि यति धेरै खुसी, यति धेरै चाहिँ हामीले खुसियाली रमाइलो गर्न पाइन्छ भन्ने चाहिँ सोचेको पनि थिएनौँ। तर हामीले चाहिँ डिएक्सनको सिस्टमलाई फलो गर्दाखेरि सबै कुरा सम्भव हुँदो रहेछ। तपाईँ हामी सबैजना, हामी अहिले त नेपालीहरू अझ अरू देशको हेरेर अझ थोरै छौँ। अब अर्कोचोटि तपाईँ हामी धेरैजना नेपालीहरू आएर इन्जोय गर्न पाउँछौँ। जस्ट तपाईँ हामीले चाहिँ डिएक्सनको सिस्टमलाई फलो गरेर डिएक्सनको प्रोडक्टलाई माया गरेर अगाडि बढ्न मात्रै 2देखि 5 वर्ष हामीले चाहिँ निरन्तरता दियौँ भने सबै कुरा डिएक्सनमा सम्भव छ। आज हामी चाहिँ धेरै इन्जोय गरिरहेछौँ, हजुरहरूलाई मिस गरिरहेछौँ। सबैजना सँगै अझ रमाइलो हुन्थ्यो होला भनेर चाहिँ हामी मिस गरिरहेछौँ। हाम्रो टिमलाई, हाम्रो चाहिँ लिडरहरूलाई हामी मिस गरिरहेछौँ। अर्कोचोटि तपाईँ हामी सबै सँगै आउनुपर्छ। अब 5 वर्षपछि फेरि यो चाहिँ वर्ल्डभरिको चाहिँ लिडरहरूलाई एकै ठाउँमा जम्मा गर्ने चाहिँ आइटिएसआई हुन्छ। त्यसमा चाहिँ तपाईँ हामी सबैजना धेरैजना चाहिँ आउनुपर्छ भन्ने म तपाईँहरूलाई डिएक्सनको सिस्टमलाई फलो गर्नु भनेर रिक्वेस्ट गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद पार्वती म्याडमलाई, उहाँ धेरै कुरा भनिसक्नुभयो। यहाँहरूले देखिरहनु भएको छ यहाँ टोटली पछाडिको भ्यू, यो सबै खाना आइटम हो। यहाँ खाना 21वटा देशको खानाहरू पाइन्छ, किनकि यो इन्टरनेसनल रोयल क्रुज भएको हुनाले 21वटा देशको खाना पाइन्छ। यहाँ विभिन्न देशको खाना, भर्खरै मैले चाहिँ इन्डियन फुड खाएको हो र विभिन्न तपाईँको इडली फुड अनि तपाईँको चाइनिज खानादेखि लिएर हरेक देशको खानाहरू चाहिँ यहाँ पाइन्छ। विभिन्न देशको खानाहरू पाइने सँगसँगै यहाँ विभिन्न देश यो मात्रै नभएर 12,000 जनाले खानाको लागि यहाँ व्यवस्थित हुने भएको हुनाले 11 फ्लोरमा पनि रेस्टुरेन्ट छ र 5 फ्लोरमा पनि रेस्टुरेन्ट छ र सुत्ने ठाउँहरू प्रशस्त छ। अघि सरहरूले भन्नुभयो हामी पानी जहाजमा छौँ, तर कुनै पनि त्यो फिलै भइरहेको छैन। यहाँहरूले पछाडिको सिन देखिरहनु भएको छ।
म देखाइदिन्छु। यो हजुरहरूले देखिराख्नु भएको छ यो सिन होइन। यो लगभग लगभग चाहिँ हामी कति तल माथि छौँ? टपमै छौँ हामी। 11मा छौँ। 11 यसको टप चाहिँ लगभग लगभग 24सम्म छ। हामी 11मा छौँ। यो देखिराख्नु भएको छ, यो यसरी छौँ। यो विभिन्न राष्ट्रको मान्छेहरू पनि छ। यो तपाईँको चाहिँ क्याराभेन क्रुजले चाहिँ आफ्नो वे आफै निर्माण गरेको छ। यसरी हेर्न सकिन्छ कहाँदेखि आइरहेको छ।
धन्यवाद सरले बाहिरको सिन पनि देखाइदिनु भयो। यहाँ पछाडिको भ्यू यहाँहरूले हेरिरहनु भएको छ। र यहाँहरू सबैजनाले म अस्तिदेखि र जहिले पनि म रिक्वेस्ट गरिरहेको छु, सामान्य घरमा प्रयोग गर्ने सामानलाई मात्रै तपाईँले चेन्ज गर्ने प्रयास गर्नुहोस्। जस्तो कि दिनदिन हजुरले आखिर टुथपेस्ट प्रयोग गर्नुहुन्छ, साबुन प्रयोग गर्नुहुन्छ, स्याम्पू प्रयोग गर्नुहुन्छ, त्यही चिजहरूलाई मात्रै तपाईँले चेन्ज गर्न प्रयास गर्नुभयो भने तपाईँको टोटली लाइफ चेन्ज हुन्छ। साँच्चै नै सायद डिएक्सनमा हामी आबद्ध नभएको भए यो रोयल क्रुजमा चाहिँ हामी आउने अवसर पाउँथेन, किनकि एकदमै एक्सपेन्सिभ छ, एकदमै महँगो छ। हरेक चिज तपाईँले हेर्नुहुन्छ नि यहाँभित्र एकदमै ठुला ठुला अरबपतिहरू, पैसावालाहरू मान्छे मात्रै आउनु भएको छ। हामी मिडल क्लास फ्यामिलीको लागि चाहिँ डाइरेक्ट सेलिङ बिना अथवा यो सिस्टम बिना हामी यहाँ आउन एकदमै गाह्रो छ। तसर्थ यहाँहरू सबैजनाले क्वालिटीलाई चेन्ज गर्नुभयो भने तपाईँको लाइफको क्वालिटी चेन्ज हुन्छ भन्दै फेरि हामी यस्तै मौका मिले हजुरहरूको माझमा विभिन्न सिनहरूको सहित प्रोग्रामको चाहिँ लाइभ भिडियो सँगै म आउनेछु। अहिलेलाई चाहिँ यहाँहरूसँग बिदा हुन्छु। हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन।